ज्ञानेन्द्र शाहको फोटो मैले जलाइदिएको। यसको आज यसको अन्तिम दाह संस्कार गरेको छु।
के होइन, के गरे, के गरे?
यसको अन्तिम दाह संस्कार। अल्लाह साला गधा, अझ जल्छ यसको टाउको साउको सबै छ।
होइन, आक्रोशमा नआउनुहोस् है मगज।
लाज छैन, घिन छैन। तपाईँको आफ्नै दाईलाई मारेर राजा बन्न आएको त। त्यो रैतीहरू दासहरू हामीले तपाईँको चाहिँ मान्छे बन भनेको रैती बन्छ भन्छ। अझ हाम्रो महान नेता प्रचण्डको फोटो जलाउने। ल खा त तेरो खरानी भएस् त आजदेखि। ल त सिद्धो खलास। ल
तपाईँले जिउँदै मान्छेको फोटो जलाउने,
ल त थुक्दियो ल, थुक्क लाजा तँलाई साला गधा। अत्याचार होइन यो, अत्याचार होइन यो।
तपाईँले त अत्याचारै गर्नुभयो। तपाईँको अध्यक्षको भर्खरै मात्र हेटौडामा राप्रपाका कार्यकर्ताहरूले फोटो जलाए सार्वजनिक कार्यक्रममा, त्यो पनि दीपक सिंह भएको प्रमुख अतिथि भएको कार्यक्रममा फोटो जलाए कि उनकै छेउमा उनी प्रमुख।
तपाईँलाई नि हान्छन् भाइ, हान्छन्, डराउनु खुसी गरेर देला नि त, विचार गर्नु है राजा है।
ल ल ल भन्दै जानु, भन्दैछन्,
थुक्क नादान हो, थुक्क नामर्दहरू हो। के बोलेको फेसबुकमा गिडेर हुन्छ होइन, सामूहिक सञ्जालमा गिडेर हुन्छ।
टाउका गुन्नुपर्ने अवस्था आएछ भन्दैछन्।
मैले भने नि तिम्रो पुच्छरको त कुरै छाड्नु, टाउको तिमीहरूका नेता, तिमीहरूका चाहिँ यो देशको टाउकोले पनि राजाको सामान्य फेस टु फेस गरेको देखाउ न। गलत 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 कुरा नबोल्नुहोस्।
कसरी गलत भयो?
तपाईँ एउटा पत्रकार भयो, सही कुरा बोल्नुहोस् होइन, गलत हो।
उहाँलाई नै आरोप लगाइरहेछन्, कसरी गलत भयो?
त्यस कारणले दरबार हत्याकाण्डको सम्पूर्ण यिनीहरूले चाहिँ सबै योजना बनाएर राजालाई सिद्ध्याउने यिनीहरू, अनि ज्ञानेन्द्रको टाउका हाल्ने,
के छन् आधारहरू? अनि ज्ञानेन्द्र चाहिँ आफू बचेर आफ्नो दाइहरूको सबै वंश नष्ट गरेका हुन् भन्ने आरोप लगाइरहेछन्।
यी छन्, यी हत्याराहरू वरिपरि छन्। राज दरबारका हत्यारा रसमी पत्रकारले कुटे खाने आज सोध्नुहोस् होइन, सुन्नुहोस् होइन, उफ्रिन्छ किन उफ्रिन्छ त?
होइन होइन, किन उफ्रिया त तपाईँ?
म मेरो बोली नै बिग्छ त किन नउफ्रिनु म? सुन्नुहोस्, सबभन्दा ठुलो मलाई खै बोल्न दिए, तपाईँ पनि रिसी त मलाई भाइ हो क्या भाइ, बोल्नै दिएन त यार।
कति पैसा खानु पर्ला भन्नुहोस् त?
ए कोही माइकल लाल छैन, कोही माइकल लाल छैन, कोही माइकल लाल छैन।
दिएको सेवा सुविधा पनि सब निकालेनन्।
राजाको त्यो आँखामा आँखा मात्र जुधाएर हेर्न सक्ने हिम्मत राख, बोल्ने मात्र होइन, हिम्मत राख होइन, निकाल्नु त परेको कहाँ परेको कुरा हो। त्यस कारण होइन मैले सुन्नु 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 मैले के भन्दैछु, मैले भनेको कुरा सुन्नुहोस्।
के त नागार्जुनबाट लखट्न सक्दैनन्? होइन, हरिजी दर्शाइरहेछ,
कहाँ खोला बगा, कहाँ खोला बगा, सबभन्दा ठुलो कुरो होइन बाबुरा राजालाई दोष लाउँदा हाल्न बजार लट्ठी बजारलाई डराल्न विदेश नबन्नु होइन।
बगाइसके गणतन्त्रका नेताले पनि हाम्रो खोलामा पुगाइसके। अस्ति राजाले बेचे,
यिनीहरू राज अनि चाहिँ त्यो के अरे वीरगञ्ज चिरखाना भयो होइन, अनि हेटौँडा चाहिँ कपडा उद्योग, सिमेन्ट।
त्यो पनि राजाले बेचे, त्यो पनि राजाले। नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक हरि उदासी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। हरि सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु। मलाई राजनीतिक विश्लेषक भनेर भनिदिनु भयो, कहिले चाहिँ के भनिदिनुहुन्छ मिडियाले। म नितान्त चाहिँ म एउटा भनौँ न, यो देशको सचेत नागरिक।
होइन तपाईँ त होइन तपाईँ फिल्मी कर्मी नायकदेखि लिएर तपाईँ त सबै क्षेत्रमा पर्फेक्ट भयो।
अब भनेपछि यता पनि जोड्न लाग्यो,
अब राजनीतिक पनि तपाईँ बेला बेला आफ्नो जुन दिइरहनु भएको हुन्छ होइन, त्यो भएर पनि हामी तपाईँलाई भनेको जुन अहिले पछिल्लो समय राजावादीहरू उग्र रूपमा सडकमा उत्रिएका छन् कि पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रलाई पोखराबाट स्वागत गर्नको लागि एयरपोर्टदेखि निर्मल निवासमा जुन त्यो लाभा लस्कर देखियो, यसलाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ हो, त्यो चाहिँ हो, ठिक। यो राजावादी नभन्नुहोस् कि राष्ट्रवादी भन्नुहोस् कि, जसले यो देशको माया गर्छ, जसले राष्ट्रलाई चाहिँ एउटा, सुन्नुहोस् न,
हजुर, अहिले राष्ट्रवादी होइन खाजावादी चाहिँ भइसकेका छन्।
कसले भनेको?
दुर्गा प्रसाईजीले प्रेस मिट गरेर अस्ति के भन्नुभयो थाहा भएन? थाहा छ?
ए दुर्गा प्रसाई कुरा चाहिँ नगर्नु है मसँग। दुर्गा प्रसाई सबभन्दा ठुलो कुरा एउटा कुरा आज म फ्याट्टै भनिदिउँ,
ल भनिदिनुहोस् ठ्याक्कै।
यदि देशमा साँच्चै राजतन्त्रलाई स्थापना गर्ने हो भने, राजा ल्याउने हो भनेदेखि दुर्गा प्रसाईलाई चाहिँ घोक्रे ठ्याक लाएर निकाल्नुपर्छ त्यो उसबाट।
होइन, दुर्गा प्रसाईलाई किन घोग्रे ठ्याङ्क लाउने?
किन भन्नु न, किनभने जस्तो उनले दुईवटा कुरा म भनिदिन्छु है, उनले एकातिर चाहिँ एउटा राजासँग तुलना गर्न खोज्छन्, आफूलाई कम्पेयर गर्न खोज्छन् होइन, कम्पेयर गर्न खोज्छन्।
किन लाउने? किन लाउने?
एकातिर चाहिँ कति पैसा लगानी गर्नुपर्छ म भनेपछि उनको घमण्ड, उनको चाहिँ त्यो अहम छ नि, उनीसँग दुई चार पैसा होला, चाहिँ व्यवसायी होलान् उनी, तर त्यो ढङ्गले राजा भनेको राजा, किङ is king भन्छ नि होइन, त्यो तुलनात्मक ढङ्गले उनले पनि त्यहाँ अस्ति भनेदेखि म चाहिँ हामी दुईजना भन्छन्, अथवा उस्तै मौका पऱ्यो भने राजाभन्दा पनि ठुलो मै हुँ भन्न बेर मान्दैनन् कि, त्यस किसिमको अहम होइन होइन होइन।
होइन, यो अवस्था त यो माहौल बनाउने त के अरे दुर्गा प्रसाई हुन् नि।
दुर्गा प्रसाईले जस्तो जनता सुन, होइन होइन होइन, गलत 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 गलत, उनी है गलत गलत, जहिले पनि गलत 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 होइन।
होइन, दुर्गा प्रसाईले भन्छन् 3 वर्षसम्म मैले मेहनत गरेँ, 3 वर्षसम्म यो माहौल बनाएँ, आज आएर राप्रपाले चाहिँ मैले गरेँ भने कसरी?
मैले चाहिँ के अरे जो राजावादीहरू हुनुहुन्छ होइन, प्रजातन्त्र पार्टी, उहाँहरूलाई पनि मैले सुझाव दिएको थिएँ, तपाईँहरूले यदि साँच्चै राजा ल्याउने उसमा सवालमा हिँड्नुहुन्छ भने दुर्गा प्रसादलाई घोक्रे ठ्याक लगाएर निकाल्नुहोस् भनेर भन्दाखेरि समय आउँछ भन्नुभएको थियो।
होइन, यहाँ त दुर्गा प्रसादलाई होइन, राप्रपालाई घोक्रे ठ्याक लगाएर खस्नुपर्छ रे।
होइन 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 है, गलत हो। किनभने दुर्गा प्रसादले राजा ल्याएर ल्याइने झन् भाँडिन्छ, झन् बिग्रिन्छ, बिथोलिन्छ।
दुर्गा प्रसाईले भन्दैछु,
यो कुरो चाहिँ एकदम चाहिँ सही सत्य हो, लेख्नुहोस्।
कसरी बिग्रिन्छ?
किनभनेदेखि उनी अवसरवादी हुन्।
दुर्गा प्रसाई त भगवान भन्छन्, भुइँ मान्छेहरूको आवाज बोल्ने दुर्गा प्रसाई।
अब उनी हिजोको दिनमा चाहिँ एमाले राम्रो छ भन्ने पनि तिनै हुन्, प्रचण्ड राम्रो छन् भन्ने तिनै हुन्, होइन?
अनि यता राप्रपा झन् गतिलो हो, यही सत्तामा रहेर भत्ता सत्ता खाने, मन्त्री खाने, अनि यो चाहिँ गतिलो हो त?
जत भतेर पाक्यो त्यतै रमाउने व्यक्ति हुन् दुर्गा प्रसाई, होइन?
राप्रपालाई तपाईँले झन् गतिलो भन्नुहुन्छ तपाईँले?
जत भतेर पाक्यो त्यतै रमाउने व्यक्ति हुन् दुर्गा प्रसाई, होइन? तिनी अवसरवादी हुन्। त्यसो अवसरवादीले कहिले पनि केही गर्दैन। आज देशमा अवसरवादी भएर त यो भएको होइन।
अनि राप्रपा चाहिँ अपसरवादी होइन?
अरे यार, कम्तीमा त एउटा पनि एजेन्डा त बोकेर हिँडेको छन् नि त, होइन?
अनि राजनीति चाहिँ राष्ट्रिय राजनीतिमा संसदभित्र छिर्ने,
हो, त्यस कारण यो सुन्नुहोस् सुन्नुहोस् सुन्नु, सबभन्दा ठुलो कुरो यो यता त नजाउँ हामी, सुन्नु त्यता सुन्नुहोस् सुन्नुहोस् न, अब त्यतातिर नजाउँ।
अहिलेको व्यवस्थामा रहेर तलब भत्ता खाने, राजा आऊ भन्ने,
चाहिँ जनताहरू, विशुद्ध जनताहरू पनि ओर्लिएका छन्।
कहाँ जाने त?
अहिले जनताहरू दुई किसिमबाट बोल्न डराइरहेका छन्।
कहाँ ओर्ले विशुद्ध जनता, स्वतन्त्र जनता कहाँ उम्ले?
सुन्नुहोस् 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 सुन्नुहोस्, होइन, तपाईँको मनमा पनि छ,
अस्ति जुन एयरपोर्टमा जुन राजाको स्वागतमा निस्के नि, त्यहाँ चाहिँ राजावादी भनेर राजाको पक्षमा गएका होइन, राजालाई देख्ने हेर्न रम्चाउन गएका हुन् रे।
होइन? हो, अब देख्न रुचाउने रहेछन् नि त। सुन्नुहोस् सुन्नुहोस् न,
होइन, राजावादी भनेर तपाईँले चाहिँ राजाको पक्षमा आए भन्ने चाहिँ तपाईँहरू छाती ठुलो गर्ने।
पहिला मेरो सुन्नुहोस् न। विशुद्ध जनताले पनि यतिखेर राजा चाहिँ आऊ देश बचाऊ भन्ने कुरालाई सपोर्ट गरेका छन्।
हजुर।
त्यो स्लोगन मात्र होइन। जस्तो भनौँ न, म एउटा कुरो फ्याट्ट भनिदिउँ, जुन ल 25 गते राजा आउँछन् भनेर भ्रमको खेती गर्यो, भरे राजा पोखराबाट काठमाडौँ आउँदै रहेछन्, होइन?
हो।
त्यो कुरा राजालाई चाहिँ नारायणी छिराउने भनेर यति छिटो हतारेर, यतिखेर दौडेर, यतिखेर अतालिएर हुँदैन। सिस्टममा आउनु पऱ्यो, सिस्टमेटिक ढङ्गबाट जाने हो। र अरू विशुद्ध जनताहरू पनि आउँछन् र विशुद्ध जनताहरू पनि यतिखेर चाहिँ भनौँ मुख चाहिँ खोल्न सकेका छन्। कहाँनिर भनेदेखि एकातिर मलाई राजावादी भनिहाल्छन् कि मैले चाहिँ यो सपोर्ट गर्दाखेरि भनेर भन्छन् एकातिर उनीहरूको मनमा, अर्कोतिर कतैबाट थ्रेट आउँछ कि चाहिँ धम्की आउँछ कि मलाई तुच्छ सम्झिन्छन् कि राजावादी भन्दाखेरि मलाई चाहिँ भनेपछि यो सुन्नु सुन्नु, मैले के भन्न खोजेँ भने सबभन्दा ठुलो कुरा हामी पछाडि फर्केर हेरौँ, आज किन फेरि त्यो चाहिँ हिजो राजालाई फाले, आज किन राजा चाहिन्छ भन्दैछन् भन्ने कुरो त्यतातिर जाउँ हामी, त्यतातिर अध्ययन गरौँ।
हो। हजुर। होइन त, हजुर हजुर।
त्यतातिर अध्ययन गर्दाखेरि के भेटिन्छ? यदि यो व्यवस्था साँच्चै थियो, जनताको चाहिँ हितमा थियो, जनताको सुखमा थियो, जनताको दुःख पीडामा चाहिँ बुझ्ने थियो भनेदेखि आज यो दिन आउनु पर्ने थिएन नि त, होइन?
अब के त राजा ल्याउने दिउँसै सपना देख्ने तपाईँले?
है, सुन्नु सुन्नु, होइन, ए यार, यो नराम्रो तपाईँले गर्दा गर्दा मलाई पनि के आक्षेप लगाइदिनु लागिसक्नु त्यो होइन। म चाहिँ एउटा सचेत नागरिक भन्छु। मैले पटक पटक मेरो स्लोगन
हेर्नुहोस् त, शमशान घाटमा पुगिसकेको खोलामा बगाइसक्यो अस्तु फेरि जागेर आएर तर्साइरहेछ।
सुन्नुहोस् न, सुन्नु न, गलत हो। कसले भने कहाँ खोला बगायो, कहाँ खोला बगायो? सबभन्दा ठुलो कुरो होइन बाबुरा, यो देशका विद्वान भनाउँदाहरू बाबुराम भट्टराई जस्ता व्यक्तिहरू होइन, बरु यिनीहरू चाहिँ पुग्या हुन् कि चाहिँ मसान घाटमा चाहिँ यो पुग्या हो, जसले आफ्नै पार्टीलाई विश्वास नगरेको अहिले पनि बिउतेर कुर्ली छन्, होइन?
बगाइसके गणतन्त्रका नेताले पनि हामीले खोलामा पुगाइसके, अस्तु भइसकेकोलाई फेरि जागेर आएर तर्साउने आफूलाई। हजुर। होइन, राजतन्त्र पुगेको हो रे, राजतन्त्र फेरि जागेर आएर तर्साइरहेछ रे, यो भूत बनिएको छ रे, यसलाई तर्स।
राजा कहीँ गएका छैन, राजा कहीँ गएका छैन। राजा कसले भने पो त्यार हट नजा हावा कुरा गर्नु तपाईँ।
देख्नु न संसदमा खोलामा अस्तु बनाएर बगाइसक्यो रे, बगेको नि फेरि जागेर आयो रे।
राजाले यसरी सुन्नुहोस्, राजाले केही समयको लागि विश्राम लिएका हुन्, केही समयलाई गरी खाउँ, गरी खाउँ, यिनीहरू के गर्दैछन् हेरौँ नि त भनेर जनताको नाच दिएका थिए नि। अब फेरि चाहियो भनेर किन भन्नुपर्ने अवस्था आयो भन्दाखेरि देख्नुभयो रिजन, होइन? यिनीहरू यत्रो समय भइसक्यो, यत्रो समय बितिसक्दा पनि देशमा केही भएन, किन भएन?
अहिले कत्रो समय भएर अनि 240 वर्षसम्म चाहिँ बिर्सिने तपाईँ?
सुन्नुहोस्, होइन, सुन्नुहोस्, होइन होइन, राज संस्थाले बिगाएर चाहिँ के थियो त?
राज संस्था चलाएको कति वर्ष? के बिगारे थियो?
के बिगारेको थियो राज संस्था?
के बिगारेन भन्नु न बरु, सब बिगारे भएको भरि।
के बिगारेको थियो? होइन, के यो बिगाऱ्यो भने मलाई दिनुहोस् न,
ल ल, राजा कहिले गएका हुन्?
होइन भन्नु न, होइन भन्नु भन्नु
65 63 को आन्दोलनपछि गएका होइनन् राजा?
हो। सुन्नुहोस्, यो चाहिँ हिजो हिजो हिजो
अनि देशमा भएका सबै बेचबाच गर्ने, खाने, बाहिर देशसँग सम्झौता गर्ने कसले गरे?
ए यो नेताले त बेच्या पनि फिर्ता ल्यायो त, होइन? यी नेताहरू सबै फिर्ता ल्यायो त, बेच्या पनि फिर्ता ल्यायो, होइन? हो, तपाईँ त्यही भन्नु खोज्यो हो।
ल्याएनन्। पहिला बेच्न सिकायो कसले?
सुन्नुहोस्, मैले पटक पटक भनेको,
बेच्न सिकायो कसले?
म पटक पटक भनेको छु मैले, होइन?
हजुर
जस्तो तपाईँ चाहिँ जनकपुर चुरोट कारखाना है, सुन्नु न, होइन, कसले बेचे नि यहाँ अहिले आउने सत्ताधारीहरूले, होइन के होइन?
हो, कसले बेच्यो? अहिले होइन, त्यही राजाले बेचे भन्नु न।
अनि त्यसपछि विराटनगर जुट मिल खोइ, होइन, बाँसबारी छाले जुत्ता खोइ, राजालाई दोष लाउँदा हाल्न बजार लट्ठी बजारलाई डढाल्न विदेश नभन्नु, होइन?
राजैले बेचे, राजैले बेचे, राजैले बेचे,
यिनीहरू राज। अनि चाहिँ त्यो के अरे वीरगञ्ज चिर कारखाना भयो, होइन?
त्यो पनि राजाले बेचे,
अनि हेटौँडा चाहिँ कपडा उद्योग, सिमेन्ट, तपाईँलाई नि हान्छन् भाइ, हान्छन्, डढाल्नु खुसी गरेर देला नि त, विचार गर्नु है राजा, होइन?
त्यो पनि राजैले। ल ल ल भन्दै जानु न, ल ल।
त्यसपछि गएर चोभार सिमेन्ट फ्याक्ट्री, होइन, यस्ता यस्ता कल कारखाना उद्योग धन्दाहरू देशका चाहिँ बेचेर जब देशमा
यता सुन्नुहोस्, गणतन्त्र आइसक्यो यता हरिजी जुन गणतन्त्र लोकतन्त्र आइसकेपछि 62 63 पछि 72 सालमा जुन के भन्छ गोर्खाली रबर उद्योग बन्द भयो र एउटा चुरोट उद्योग दुईवटा मात्रै बन्द भयो, अरू त सबै राजाकै पालामा बेचेर खाए।
सुन्नुहोस्, गाडोतन्त्र गलत गलत, मलाई राम्रोसँग थाहा छ।
किन खाएनन्?
त्यो चोबार सिमेन्ट फ्याक्ट्रीमा जुन त्यहाँ काम गर्ने मजदुरहरूसँग म नजिक थिएँ, तिनीहरूले भनेको कुराहरू गलत हो।
राजा चाहिँ नागार्जुन 64 पछि गए होइनन्, राज संस्था चाहिँ 64 पछि आफ्नो श्रीपे फुकालेर छोडेर जानु भएन।
त्यस कारणले एउटा राजा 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 चाहिँ ऊ चाहिँ मसान घाटमा पुगे, राजा निकाले भन्नु एकदम गलत हो।
कहाँ थियो त राजा?
राजा कहीँ गएका छैनन्। यो देशमा लोकतान्त्रिक मुलुक हो भनेदेखि
होइन, राजाले रोक्न सक्दैन ती कल कारखाना बेच्ने बेला त, किन रोक्न सकेन? सत्तामा त थिए नि, किन थिएनन्?
कसले भनेको सत्ता थियो भनेर होइन हो।
64 पछि निस्क्या होइनन् राज संस्था?
सुन्नुहोस् सुन्नुहोस्
अनि 64सम्म चाहिँ ट्वा परेर हेर्ने, बेच्न दिने राजाले होइन।
हो, त्यही रोक्न लागेको भएर त राजालाई फालियो त, रोक्नु त्यस कारण सुन्नु, सबभन्दा ठुलो सुन्नुहोस्, एउटा कुरो मलाई यसरी अभिव्यक्ति गर्न नदिनु।
अनि 64 अघि नै सब बेचिसकेका थिए, 64 पछि त कुन 2-3वटा उद्योग त बन्द भएको छन्।
म त्यो गर्दाखेरि म चाहिँ भनौँ न कुनै म वादी पनि होइन, म एउटा देशको सचेत नागरिक हुँ, अचेत नागरिक होइन मैले पटक पटक भनेको छु।
होइन, राजाको किन पक्षधर लिए त तपाईँले?
वास्तवमा सुन्नु, पक्ष होइन, त्यसको पछाडि रिजन
के हामीले के अहिले हामी गणतन्त्र लोकतन्त्र छौँ, के गणतन्त्रको विकल्प छ के राजतन्त्र हुन सक्छ?
तपाईँले गणतन्त्रले तपाईँलाई के दियो, लोकतन्त्रले के पाउनुभयो तपाईँलाई भन्नुहोस् मलाई, यति के
के पाउनु भयो? पाउनु भएन। यसरी खुलेआम हिँड्न पाउनु भएको छ, बोल्न पाउनु भएको छ, तपाईँले आफ्नो अधिकार प्रयोग गर्नु पाउनु भएको छ।
गलत हो। बोल्न राजाको पाला पनि बोल्न किन पाउने होइन?
जुन जातीय विभेद अन्त्य भयो।
ए खुल्लेआम होइन, अहिले चाहिँ अब डराइ डराइ हिँड्नुपर्छ होइन, डराइ डराइ हिँड्नुपर्छ।
कसरी?
घर चाहिँ बेलुका बिहान घरबाट निस्केको व्यक्ति बेलुका सिसै छिर्दैन, कहाँबाट के होला कसो होला, अहिले न कानुन छ न न्याय छ न निसाफ छ।
ए त्यसो भए तपाईँहरू त अब जे जस्तो आयो भने हामी चाहिँ रैती नै बन्न चाहन्छौँ, राजा तपाईँकै पाउमा पर्छौँ, खुट्टै ढोक्छौँ, होइन?
त्यस कारण सबभन्दा रैती भन्नु सुन्नु न, एक गलत मेरो सोचाइ त्यो होइन क्या, मेरो सोचाइ अर्कै छ, बोल्न दिनु न यार होइन।
के छ त के?
यहाँ रिस त मलाई यस्तो काम नगर्नु न तपाईँ। सुन्नु, सबभन्दा ठुलो कुरो राजा ल्याउने भनेर हिजोको जसरी रैती बनेर जनता रैती बन्दैन, रैती बनेर होइन।
अनि के भन्ने त?
अब सुन्नु, सबै हटाए, मैले मेरो कुरा राम्रोसँग दिनुहोस्, यो हाइलाइट हाल्नुहोस्, बुझ्नुभयो?
ल ल भन्नुहोस्।
अहिले वास्तवमा भन्ने हो भनेदेखि यतिखेर सबैलाई समेटेर कोही पनि बैरी छैनन् होइन। जो काङ्ग्रेस पनि अट्छ होइन, माओवादी पनि अट्छ, त्यसपछि गएर चाहिँ यो के अरे सबै अट्ने अरे होइन।
ए राज संस्था आयो सबै हट्छ।
सुन्नुहोस् होइन,
राज संस्था गणतन्त्रका नेताले भन्छ यदि राज संस्था आयो भने त हामीलाई त जेलै कोच्छ, यसलाई त आउनै दिने होइन भन्छन्।
त्यो गल्ती गर्नेलाई त जेल कोचिहाल्छ नि, देश निकाला गर्नुपर्छ, के को चाहिँ जेल।
राजालाई चाहिँ देश निकाला गर्ने भन्दैछन् यिनीहरूले, नागार्जुनबाट लखट्ने रे।
सुन्नु सुन्नु, कसलाई निकाल्छ हेर्नु न, राजा भने राजा। ए मैले अस्ति पनि बोलेको थिएँ होइन, राजा पछाडि फेसबुकमा बोलेर हुँदैन, मिडिया
गणतन्त्रका नेताहरूले के भन्दैछन्? गणतन्त्रका नेताहरूले के भन्दैछन्? राजाले धेरै चामक चुमुक गरे भने यिनलाई दिएको सेवा सुविधा पनि सब निकाल्ने भन्छ।
ए कोही माइकल लाल छैन, कोही माइकल लाल छैन, कोही माइकल लाल छैन। राजाको त्यो आँखामा आँखा मात्र जुधाएर हेर्न सक्ने हिम्मत राख, बोल्ने मात्र होइन, हिम्मत राख होइन, निकाल्नु त परेको कहाँ परेको कुरा हो। त्यस कारण होइन, मैले सुन्नु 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 सुन्नु, मैले के भन्दैछु, मैले भनेको कुरा सुन्नु सबैहरू होइन होइन, काङ्ग्रेस माओवादी एमाले सबै अट्छन्, सबै अटेर यिनीहरूलाई पनि यो देशको त माया होला नि त, कम्तीमा यो देशको नागरिक हो नि त, जति जेसो गरे पनि हो।
के त नागार्जुनबाट लखट्न सक्दैनन्? होइन हरिजी, नागार्जुनबाट लखट्न सक्दैनन् यी नेताहरूले?
त्यो सबै अट्ने खालको चाहिँ राज संस्थालाई चाहिँ एउटा चाहिँ बाउ बनाएर होइन, उसलाई चाहिँ एउटा चाहिँ स्थान दिएर त्यो सबैलाई अटाएर जाने भनेदेखि ठिक छ। पहिला जस्तो रैतिर चाहिँ राजा भन्ने खालको चाहिँ अब रहँदैन, त्यो हिसाबले जाने पनि होइन। त्यस कारणले भन्छ नि, जस्तो राजालाई चाहिँ अभिभावक बनाएर राजाकै छत्रछायामा सबैजना जाने भनेदेखि भोलि यो देश बन्छ, राम्रो हुन्छ होइन।
होइन, राजाको जुन पहिलाको अब राजा जुन सत्ताबाट गएको 16-17 वर्ष भएको छ होइन, राजाकै वरिपरि अगाडि पछाडि भएर रैती भनेर अलिअलि तल भन्दा खाना पाएका पल्केकाहरू 5-6 हजार सडकमा उफ्रिँदैमा राजा नै आउँछ भन्ने सपना देख्ने तपाईँहरू
अनि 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 अर्को कतिपय त सुन्नुहोस्, कतिपय त डराइसक्यो त, रैती कोही पनि भन्दैन होइन, होइन 5-6 हजार होइन, घर घरबाट निस्किन्छन् अब, घर घरबाट अहिले निस्किन्छन्, घर घरबाट।
कहिले निस्किन्छ? राजावादीहरूलाई त तपाईँलाई थाहा छैन, राजावादीहरूलाई त लगाउनको लागि माओवादी अनि यतिखेर त समाजवादी मोर्चाले चाहिँ 15 गते घोषणा गरिसक्यो विरुद्धमा उत्रिने सडकमा।
सुन्नु यसरी, सुन्नु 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 सुन्नु, यो किन भएको थाहा छ? सुन्नुहोस्, यो होइन, यो किन भएको थाहा छ? अब चाहिँ यिनीहरूलाई औडा भयो, डाह भयो, पोल्न थाल्यो होइन। भोलि आफूले गरेका गल्तीहरू कर्तुतहरू यो खोतल्दै जाँदाखेरि भोलि दरबार हत्याकाण्डका चाहिँ ऊ पनि मुहान पनि खुल्छन् होइन, मुहान पनि खुल्छ।
होइन, दरबार हत्याकाण्डको त त्यही गरे ज्ञानेन्द्र नै लागिरहेछ, कसरी गलत भयो?
गलत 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 कुरा नबोल्नुहोस्, तपाईँ एउटा पत्रकार भयो, सही कुरा बोल्नुहोस् होइन, गलत हो।
उहाँलाई नै आरोप लगाइरहेछन्, कसरी गलत भयो?
त्यस कारणले दरबार हत्याकाण्डको सम्पूर्ण यिनीहरूले चाहिँ सबै योजना बनाएर राजालाई सिद्ध्याउने यिनीहरू, अनि ज्ञानेन्द्रको टाउका हाल्ने, टाउका हाल्ने यी छन्, यी हत्याराहरू वरिपरि छन्।
के छन् आधारहरू? अनि ज्ञानेन्द्र चाहिँ आफू बचेर आफ्नो दाईहरूको सबै वंश नष्ट गरेका हुन् भन्ने आरोप लगाइरहेछन्।
राज दरबारका हत्या रसँग मिलेर राजदरबारको हत्याकाण्डमा चाहिँ गर्ने यी नाइकेहरू, यी चाहिँ हत्याराहरू यहीँ वरिपरि घुमिरहेका छन्। मात्र ज्ञानेन्द्रको चाहिँ टाउकोमा, राजा ज्ञानेन्द्रको टाउकोमा हालिएको मात्र हो।
बुझ्नुभयो? त्यस कारणले सबभन्दा ठुलो कुरो यहाँ अचम्म लाग्दो कुरो, राजा पूर्व र पश्चिम पनि भनेको छन् नि, धेरैले पूर्व के पश्चिम भनेर पुरा हाँसो लाग्दो कुरा।
कहाँ कहाँ हुन् त तिनी?
राजा कहिले पूर्व हुँदैन, पूर्व होइन, राजा पनि राजा हो कहिले।
पूर्वका हुन् कि पश्चिमका हुन् कि उत्तरका हुन् कि दक्षिणका हुन् कि कहाँ कहाँ हुन्?
त्यस कारण सुन्नुहोस्, त्यस कारणले यो सुन्नुहोस्, राजा होइन हो
ल भनिदिनुहोस् त। होइन, राजा भन्दैमा किन उ गरिरहेको हो? किन पूर्व पश्चिम भने किन रिस उठ्या?
हो सुन्नुहोस्, राजालाई पूर्व भन्छ नि, पूर्व कहिले राजा कहिले पनि पूर्व हुँदैन, कसले हुन्छ होइन?
किन हुँदैनन्? खै सत्तामा बस्या खोइ।
राजाको राजा अहिले पनि राजाको सुविधा भन्दा रहेछन्, हो थाहा रहेछ त, राजाको सुविधा पनि दिएको रहेछ नि त, यिनीहरू सके त खोज्नलाई सके रहेछ त होइन, सके होइन, सके रहेछ नि त।
अब खोज्ने भन्दैछन् यिनीहरूले, अब खोज्ने रे,
ए खोज्छ अहिले मिल्ने सकेन होइन, होइन ए होइन होइन, राजा मात्र जनता चामक चुमुक गर्दैछन्, राजा होइन, राजा त होइन, जनता चामक चुमुक गर्दैछन्।
अब खोज्ने रे। राजाले धेरै चामक चुमुक नगराउनु भन्दैछन्, धेरै नउफ्रिनु। राजाले चामक चुमुक गरे रे, धेरै आँखा चम्काए रे, हात लम्काए रे।
त्यस कारण सुन्नुहोस् सुन्नु होइन, त्यस कारणले अहिलेसम्म सकेर रहेछ नि त सबै
राजालाई नजरबन्द राख्ने, पक्राउ गर्ने तयारी गर्दैछन्।
दिउँसै सपना नदेखौँ। त्यस कारणले अहिले हात खुट्टा खुट्टा त्यस सत्ता कुरा छोडिदिनुहोस् यार होइन।
सत्ता कसको हातमा छ तपाईँलाई थाहा छ नि?
त्यस कारणले यो त्यो बिरालोको नि होइन, पुच्छर समाउने, हात समाउने, खुट्टा समाउने, सबै म्याउ गरेर मुख समाउनु त अझ पनि सकेर रहेछ नि त। राजाले भत्ता खाइरहेको रहेछ नि त, राजा त्यो भत्ता खुवाउनु सकेको रहेछ नि त। र अर्को कुरो राजालाई जहिले पनि त्यो चाहिँ दरबार हत्याकाण्डको चाहिँ टाउको हात थोपर्ने छ भने यत्रो भइसक्यो त, यिनीहरू सक्ने भए त राजाले कारवाही गर्दैन थिए, सकेको छ साँच्चै त प्रमाण देखाएर राजाले कारवाही गरेर देखाउन त, थुनेर देखाउन त सक्छ, हिम्मत छ हो।
अब थुन्ने रे, अब तयारी गर्ने रे।
त्यस कारण गलत गलत रेका कुरा न रेका ए यार फेसबुकमा भनेर भाषण गरेर होइन टिकटकमा उफ्रेर कहाँ हुन्छ यार, हुन्छ। त्यस कारणले यो अब यसको पछाडि फर्क बरु उहाँहरूले यो गर्नु सट्टा बरु पछाडि फर्केर हेर्नुपर्छ, के कारण आज चाहिँ फालिएको राजालाई किन राजा फेरि चाहियो भनेर भनेको कारणहरू यिनीहरू हेर्नु पर्यो।
कसरी भयो त? ल ल भनिदिनुहोस् हरिजी, ल खुलस्त तरिकाले भनिदिनुहोस्।
सुन्नु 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 हो हो कारण
यो राजा ल्याउ जुन हिजो 62-63मा तपाईँले पनि जानुभयो, ज्ञाने चोर, देश चोर, देश निकाल गर भनेर तपाईँ पनि जानुभयो होइन?
गइन यो पत्रकार कुट्नुपर्छ क्या आज यो मलाई हरि उदासी कुनै पनि एउटा फोटो होइन, यो सुन्नु सुन्नु, हरि उदासी कुनै पनि आन्दोलनमा जुलुसमा देखाउने एउटा
तपाईँले त्यही व्यक्तिहरू आज फेरि राजा आऊ देश बचाऊ भन्दैछन्। के हो यो? यो अवस्था कसरी आयो? 62-63मा जानु भएन, लखट्न जानु भएन, ढुङ्गान जानु भएन,
नो हरि उदासी कहिले पनि अहिले हरि उदासी कहिले पनि एउटा फोटो देखाउनुहोस् अहिले पनि आन्दोलन। म यो हरि उदासी ए त्यहाँ पनि म जाएँ, जस्तो म त यसरी एउटा सुन्नुहोस्,
अस्ति स्वागत गर्न जानु भएन एयरपोर्ट, अनि किन राजा चाहियो भने त लिएर आऊ।
यो जस्तो अहिलेसम्म हरि उदासी कुनै पनि कसैको झन्डा बोकेर, कसैको झोला बोकेर, कसैको पछाडि ताली बजाएर चाहिँ हरि उदासी हिँड्दैन। ताली नै बजाउनु पर्छ, हरि उदासीको पछाडि ताली बजाउँछन्, हरि उदासी ताली बजाइँदैन अर्को अगाडि हो। त्यस कारण सबभन्दा ठुलो मैले के भने म एउटा सचेत नागरिक हुँ, म यसरी बोल्ने हुँ, यसरी आह्वान गर्ने हुँ। त्यस कारणले अहिले सबभन्दा ठुलो कुरो कुनै पनि पार्टीका नेताहरूले, कुनै पनि नेताहरूले, कुनै पनि पार्टीले, कुनै पनि दलले चाहिँ एउटा सुन्नुहोस् सुन्नु सुन्नु होइन, झन्डा बोकेर जाँदिनँ म, झन्डा कोही पनि, यही काफी छ, यही काफी छ, बोल्ने नै काफी छ।
यसको मतलब तपाईँ राजाको कार्यक्रममा चाहिँ सहभागी नहुने, राजा चाहियो भने चाहिँ उफ्रिने। तपाईँलाई राजदरबारबाट कतैबाट परिचालित पैसा दिएको छ क्या? पैसा खानु भएको छ क्या तपाईँले? कति पैसा खानुभयो तपाईँले?
गलत कुरा नगर्नु। आज पत्रकार कुटिने हो, पत्रकारले कुटे खाने हो आज।
कति पैसा खानुभयो तपाईँले? होइन होइन, किन उफ्रिया त तपाईँ?
सोध्नुहोस् होइन, सुन्नुहोस् होइन, उफ्रिन्छ किन उफ्रिन्छ त? म मेरो बोली नै बिग्छ त किन नउफ्रिनु म? सुन्नुहोस्, सबभन्दा ठुलो मलाई खै बोल्न दिए, तपाईँ पनि रिसी त मलाई भाइ हो क्या भाइ, बोल्नै दिएन त यार।
कति पैसा खानुभयो ल भन्नुहोस् त।
सबभन्दा ठुलो यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, सबभन्दा ठुलो कुरो त्यो कुनै पनि दलले, कुनै पनि पार्टीले सबभन्दा ठुलो कुरो सोध्नु पर्यो, आज राजा आऊ किन भने भन्ने कुरो, त्यो रिजन कारण चाहिँ उनीहरूले चाहिँ हेर्नु पर्यो, सच्चिनु पर्यो।
ल भन्नुहोस्, ल भन्नुहोस्। ल
यिनीहरूलाई सच्चिने मौका धेरै दिइयो, सुधार्ने मौका धेरै दिइयो होइन।
दियो।
अब चाहिँ यहाँ परदेश भनेर खाने भाँडो बनाएको छ, आफन्तलाई कहाँ कहाँ चाहिँ अट्ने ठाउँ अटाएको छ होइन, ल यत्र चाहिँ सांसदहरू चाहिँ पाल्नु परेछ फोकटमा। अब हाम्रो दुःख सुन्नु न, त्यहाँ गएर सुन्नु न पहिला, बरु त्यही ठिक थियो त, बरु कम्तीमा त अहिले त यत्रा पाल्नुपर्छ यार, यति पाँच त बरु एउटाले खानिदिउँ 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 होइन, खुट्टा धुनेको कुरो भएन भाइ, होइन होइन होइन, काँधमा हाल्यो भने बाउलाई काँधमा केही बिग्रिँदैन, बाउले खुट्टै ढोक्यो भने फरक त पर्दैन।
हिजो पनि त राजाका छोराछोरी भाइ भतिजा सबैलाई भत्ता दिन्थ्यो त, बिर्सिनु भयो त्यो? थाहा पाउनु भएको छैन? ए एउटाले चाहिँ जति खायो भने खाओस् होइन, बरु उसको खुट्टा टोक्ने होइन, खुट्टा टोक्ने होइन, उसलाई टाउकोमा काँधमा हालेर भिराउनु होइन, होइन बाउ भने तपाईँ
यो देशको अभिभावक भनेकै राजा हो, यो देशको अभिभावक, बुझ्नु भएन? अभिभावक नभएर यहाँ यो भइरहेको हो। जस्तो बाउ बिनाको घर कस्तो हुन्छ सोध्नुहोस्।
ए अभिभावक बाउ भन्ने त्यही बाउले चाहिँ जुन जातीय विभेद गर्ने होइन, खुट्टामा कोचेल्ने अरूलाई होइन, बाटो काट्दाखेरि टोपी छराएर हिँड्नुपर्ने
हो त्यसो हो हो, कसले गरे, कसले गरे जाति अहिले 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 चाहिँ जानुहोस् न कुना काप्चामा जानुहोस्, जाति विभेदमा कुट्टा कुटेर मान्छे मारेको रेकर्ड छैन होइन।
यो अवस्था कसले ल्यायो भन्नु न पहिला, यो अवस्था कसले ल्यायो?
जसले सपना देखाएर, दिउँसै सपना देखाएर हामी सबै एक हौँ, हामी सबै एउटै हो, विभेद होइन भने अहिले देख्नु
खै हेर्नुहोस् त, एउटा वंशजको आधारमा पहिलो जन्मिएकै आधारमा चाहिँ राजा बन्नुपर्ने, छोरी राजा कहिले बन्या देख्नु भएको छ?
बन्छन्, अब हिमानी बन्छन्, अब हिमानी बन्छन्, हिमानी बन्छन्, हिमानी बन्छन्।
कहिले बन्छन् छोरी राजा बन्छन्? अनि जुन लाटो लपेटो जस्तो जन्मियोस् होइन राजा बन्ने होइन, नमस्कार हजुर म तपाईँकै रैती हो भन्नु पऱ्यो होइन, जस्तो सुकै जन्मियोस् होइन,
हो राजा रैतीको कुरा नगर्नु न, रैती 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 चाहिँ भनेकै छैन नि, रैती कुरा आएको छ यहाँ, रैती कुरा मैले रैती भनेर मैले भनेको छु होइन होइन होइन, अब त्यसरी हुँदैन, अब त्यसरी होइन।
अनि के भन्ने? रैती होइन, राजाको त रैती होइन नि। ल ल कस्तो त?
त्यस कारण अब नयाँ धार, नयाँ युग, नयाँ तरिकाले चाहिँ राजा पनि अगाडि बढ्ने छन् र जनता साथमा छन्, बुझ्नुभयो?
ए उही राजा हुन्, अनुहार उही हो, अनि कस्तो सिङ्कार्नु पर्यो, सिङ्कारेर आउनु पर्ने?
त्यस कारण होइन होइन, त्यसो भए चाहिँ ए मर्ला पिण्डो खानेहरूलाई पनि युवा नेता भन्दै यहाँ चाहिँ हामी चाहिँ युवा नेताहरूको ताली बजाउनु पर्ने, ताली बजाउने यिनीहरूले जे जे गरे सहिदिनु पर्ने, हामीले जसो गरे सहनु पर्ने हो।
अनि राजा चाहिँ तन्नेरी हुन्, राजा चाहिँ युवा हुन्, राजा चाहिँ युवा होइन, राजा चाहिँ युवा छन्।
युवा होइन, अरे अरे आउँछन् नै तयार, रिजन छैन, रिजन छन् त हो।
को आउँछन्? ऊ पारसलाई बिर्सिनु भयो क्या?
त्यस कारण सबभन्दा जेसुकै भए पनि होइन, मैले
पारसलाई चाहिँ कसले गजेरी भन्छन् अझ?
मुख सम्हाल्नुहोस् के, छोडिदिनुहोस्, अब यस्तो कुरा नगर्नुहोस्, हो त्यसो सबभन्दा ठुलो सुन्नुहोस्, सबभन्दा ठुलो कुरो मैले यो भने सबै अट्ने गरी मेरो कुरा राम्रोसँग ध्यान दिनुहोस् होइन, एमाले, माओवादी, काङ्ग्रेस होइन, सबै अट्ने गरी राजालाई अभिभावक बनाएर गइयो भने होइन भने यहाँ विकल्प पाहुडा यतिसम्म बोलेका छन्, यतिसम्म बोलेका छन् राजाको टाउको गिडिन्छ भनेर।
देख्नु न आरोपहरू कति लगाइरहेछन्। हजुर होइन होइन हरिजी, गणतन्त्रको विकल्प राजतन्त्र होइन, बरु जन उन्नत गणतन्त्रतिर लाग्नु न तपाईँहरू
थुक्क नादान हो, थुक्क नामर्दहरू हो।
भन्दैछन्।
के बोलेको फेसबुकमा गिडेर हुन्छ होइन, सामूहिक सञ्जालमा गिडेर हुन्छ।
टाउका गुन्नुपर्ने अवस्था आएछ भन्दैछन्।
मैले भने नि तिम्रो पुछरको त कुरै छाड्दैनौ, टाउको तिमीहरूका नेता, तिमीहरूका चाहिँ यो देशको टाउकोले पनि राजाको सामान्य फेस टु फेस गरेको देखाउ न, आँखामा आँखा जुधाएर, आँखा जुधाएर, आँखा जुधाएर।
होइन, माओवादीले त लखटेको हो नि, तपाईँलाई 10 वर्ष जनयुद्ध गर्यो
अरे त्यो त कति फाइदा भयो त है, 10 वर्ष 17,000 मारेर कति फाइदा भयो त? आहा, देशमा कति के अहिले त शान्ति शान्ति सुख सुख जनता भने परिवर्तन चाहिँ के भयो त?
होइन, परिवर्तनको लागि त अब रक्तपात हुन्छ त,
ए भाइ परिवर्तन के भयो,
देख्नु न अहिलेसम्म।
कहाँ देखाउ?
अघि मैले भनेन तपाईँलाई त्यो यो अवस्था कसरी आयो?
ए बाबा तिमीले चाहिँ बरु ए भाइ अन्तर्वाद
तपाईँले अहिले क्यामेरा अगाडि आएर उफ्रिने अवस्था कसले दियो?
अन्तर्वाद लिँदेऊ भाइ, यति पैसा लाऊ भनेर दिएको छ क्या हो भाइ?
यो अवस्था कसले ल्यायो? क्यामेरा अगाडि बोल्ने अवस्था कसले दियो?
ल भनेपछि भने
तपाईँलाई थाहा छ राजाको पालामा यसरी जुन व्यवस्थाको विरुद्धमा बोल्नेहरूलाई समातेर लखटिन्थ्यो, पक्राउ गरिन्थ्यो।
राजा अगाडि पनि होइन, कहिले पनि सही सत्य कुरा गर्ने मान्छे चाहे जुनसुकै पाला, राजाको पाला होस् चाहे लोकतन्त्र गणतन्त्र पाला, सही सत्य बोल्ने मान्छे जहिले पनि एकनास हुन्छ, जहिले पनि। राजा पालामा पनि के बोल्न पाएका थिएनन् र? हो, पढ्न पाएका थिएनन् र? पढ्न पाएका थिएनन् न।
पढ्न पाथे तर अलि माथिल्लो लेभलका पैसा धनीहरूले पढ्न पाथे।
ए अहिले त्यो राजा बेला
अहिले कति, अहिले 10सम्म फ्रीमा पढ्न पाएको छन् सर्वसाधारण, जसले पनि पढ्न पाएको छ।
कसले भनेको फी तिर्नलाई थाहा हुन्छ।
किन पाएको छैन अहिले?
सुन्नु, यहाँ सुन्नु, सबभन्दा ठुलो कुरो त्यति बेला पढ्न पाएका थिएन भन्दा यी नेता कसरी बन्थे अहिले? होलान् कोही त चाहिँ आठमा होइन होला त, कोही नपढेका पनि बने होलान् होइन, नपेरेको हो, यिनीहरूले पढ्या भए।
खोइ कसले पढेका छन्? अहिले 10सम्म पढ्ने व्यवस्था कसले गरिदियो तपाईँलाई थाहा छ?
ए सुन्नु सुन्नु सुन्नु, ए आयो आयो कुरो आयो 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 हो।
के आयो? ल
यहाँ लोकतन्त्र गणतन्त्र पढ्ने मान्छे संसदमा लगेर म त नेपेरेको मान्छे पेरेको मान्छे होइन भन्ने मान्छे किन उभ्याएको, किन उभ्याएको? मलाई पढेको, मलाई पढ्न आउँदैन भन्ने मान्छे धेरै छन् त। हो, यिनीहरू पढेका मान्छेहरू चाहिँ किन हो हो होइन, पढेको ल्याउनु पर्छ यिनीहरूले हो।
होइन, हिजोका दिनमा पढ्ने अवस्था त्यो थिएन, अहिले त अवस्था दिएका छन् नि। अहिले नयाँ युवाहरू आउँदैछन्, नयाँ युवाहरू, स्वतन्त्र युवाहरू देखा परेका छन्।
अवसर दिएको खोइ त, खोइ त हो। त्यस कारणले यही यही राजाकै पालामा पढेकाहरू अहिले नेता बनेका छन्। त्यही बेलामा त्यही राजाकै पालाका डाक्टर, पाइलट, इन्जिनियर ठुलो पोस्टमा तिनीहरू नै छन्। यिनीहरू यो नेताहरू राजाको पाला पढ्न पाए यी नेताहरू कसरी बन्थे त? साधारण मान्छे होइन, चप्पल पड्काएर आएका होइन यिनीहरू, चप्पल पड्काएर आएका होइन यिनीहरू हो। भनेपछि अहिले कसरी चाहिँ नेता बने त, कसरी अहिले मन्त्री बने त? हो, राजाको पाला पढ्न पढायो हो।
जनताले बनाए। अहिले त अहिलेको अवस्थामा तपाईँ राजा बन्न सक्नुहुन्छ, तपाईँ मन्त्री बन्न सक्नुहुन्छ, तपाईँ राष्ट्रपति बन्न सक्नुहुन्छ।
ए भाइ छोड्नु मलाई, ए जनताले बनाए यिनीहरू आफै माला लाउने, आफै खाजा लाउने, आफै ताली बजाउने।
तपाईँले चाहिँ एउटै वंशजको राजालाई चाहिँ राजा भन्ने
कसले बनायो? जनताले बनायो भनेर।
जनताले बनाए।
जनताले बनाएको भए त यिनीहरूलाई घोक्रे ठ्याक लगाएर अहिले पनि फाल्थे जनताले चाहिँ सक्ने भए। यिनीहरू हालीमोली गरिरहेछन्, हालीमोली यिनीहरूले हो।
कसले बनाएको त त्यसो? कसले बनाएको? कसले बनाएको त्यसो भए?
ऊ विदेशबाट, पारीबाट, पारी देशबाट, पारीबाट पारीबाट आशीर्वाद दिएर सुन्नुहोस्।
कहाँ बनायो विदेशबाट? 5-5 वर्षमा घर, 5-5 वर्षमा नेपालीको घर घरमा जनताहरूको खुट्टा ढोक्न गएको देख्नुहुन्न तपाईँले?
हो हो, 5 वर्ष, हो 5 वर्षसम्म लुट्नलाई पठाए यिनीहरूलाई, लुटेर खानलाई हो।
विदेशीले बनाइदियो भन्ने आरोप लाउने किन पठायो? नेपाली जनताले पठाएको।
नेपाली हो, नेपाली जनता यिनीहरूका झोलेहरूले पठाएका, नेपाली जनताले त होइन।
अनि तपाईँले पठाउनु भएन, तपाईँले पठाउनु भयो, तपाईँले जिताउनु भयो नि, तपाईँको हात छ,
हरि उदासी यस्ता यस्ता कसै अहिलेसम्म एउटा भोट हाले छैन, हाल्दैन, बुझ्नुभयो? एउटा भोट हाले छैन, हाल्दिनँ।
भोटै हाल्नु भएको छैन तपाईँले, किन नबनाएको?
किन हाल्दिनँ? यस्ता चोरहरूलाई लुट्न खानु म पठाउँछु म? किन पठाउँछु म? मैले त बुझेको छु नि त, जानेको छु नि त। हो, त्यस कारणले म सचेत नागरिक भन्दैछु पटक पटक, सचेत नागरिक। अब देशमा चेतना आउनु पऱ्यो क्या सबैलाई, चेतना, दिमाग, बुद्धि, विवेक आउनु पऱ्यो कि कति यिनीहरूको चाहिँ यिनीहरूको दासी भएर हो।
चेतना आउनु पर्यो, त्यही रैती बन्नको लागि चेतना आउनु पर्यो है।
सुन्नु भाइ, भोलि तपाईँलाई पनि चाहिएको हो कि यो देश। तपाईँ जति पनि अन्तर्वाली मनमा चाहिँ राजा आइदिए हुन्थ्यो भन्ने तपाईँलाई पनि होला होइन। यिनीहरूले हामीलाई केही गर्नु देखाएन, भोलि तपाईँलाई साइबर क्राइममा हाल्छन्, अलिकति केही गर्नु पर्ने कि हो।
हो।
सही कुरा सत्य कुरा ल्याउनुहोस् न, तपाईँलाई साइबर क्राइम कहिले लाग्दैन हो। त्यस कारणले मलाई सबभन्दा ठुलो कुरो मैले के भन्छु भने म कुनै पार्टीको विरोध गरेको होइन, विरोध गर्दिनँ होइन। एमा चाहे सबैसँग मेरो राम्रै सम्बन्ध छ, एमाले भयो, काङ्ग्रेस भयो, माओवादी भयो होइन, सबैले चाहिँ एकपल्ट मनन गर किन राजा चाहियो भनेर जनताहरू किन उफ्रिरहेका छन् किन यो कुरा आइरहेको छ होइन?
होइन हरिजी, हामीले असफल भइसक्यो, राजा असफल भइसके भनेर हामीले नै फालेको होइन,
सुन्नु, किन आइरहेको सुन्नु। अनि हामीलाई पटक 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 दुई तिहाईको सरकार हुँदा पनि किन यस्तो अवस्था आउँछ भन्दाखेरि हो
होइन? अनि त्यो असफल भइसकेको राजालाई फेरि ल्याउने,
कसले भने राजा असफल भए? अहिले तपाईँले भर्खर भन्नुभयो त राजा चाहिँ कति डराएका रहेछन्, एउटा भत्ता पनि कटौती गर्न सकेका रहेछन् त, किन फुर्ती गर्नु यार?
अनि असफल नभएर कसले किन फाल्या त नि?
राजाले भत्ता पनि खाइरहेछन्, सक्छ
होइन, अब पूर्व अब देशको नेतृत्वको रूपमा, राष्ट्र अध्यक्षको रूपमा रहनुभएको राजालाई अब सरकारको तर्फबाट सहयोग दियो, अब उहाँलाई अब जुन
के को सहयोग गर्नुपर्छ? उनी आफै उनका सम्पत्ति कसले खाइदियोस् यार, यिनीहरू सहयोग गर्नुपर्छ।
सेवा सुविधा दियो,
होइन पर्छ, सेवा सुविधा दिए होइन, खोज्न नसकेर खोज्न सके भए ए सक्दैन कसैको, कोही माइका लागेको सुध्र।
अब खोज्छौँ भन्दैछन् नि यिनीहरूले, खोज्ने मात्र होइन, खुलेलाम ढोकाउँछौँ भन्छन्।
बरु मैले भन्छु यी दल नेता पार्टीहरू अब सुध्र त, अब सुध्र, बरु पिण्ड खाने बेला बरु दरबारमा लगेर बरु बुझाइदेऊ, बुझाइदेऊ सिर्फ पिण्ड खाने बेला।
अब ल ठिक छ, ल हरिजी, हरिजी, ल हरिजी, ल त, ल हरिजी, ल हरिजी, ल राजा आउनुभयो, राजा कसलाई ल्याउने? यही ज्ञानेन्द्रलाई ल्याउने होइन? ल सिर्फे चाहिँ लगाइयो। अब के त देशमा कल कारखाना खुले, अब के विदेशीका युवाहरू सब आउँछन्?
आउँछन् यी हुन्छ विकास।
कसरी आउँछन्?
सुन्नुहोस् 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 सुन्नुहोस्, सबभन्दा ठुलो हिजो म हामी सानो हुँदाको पालाको कुरा गर्छु, 12 बजे हिँडे पनि हुन्थ्यो, जुन टल ट ट लाग्थ्यो, वातावरण राम्रो थियो, सबै थियो त्यो।
आधारहरू के छन्? प्रमाण के छन्? अहिले चाहिँ कसले छेक्छ?
सुन्नुहोस्, अहिले हेर्नुहोस्, अहिले हिँड्न डर हुन्छ।
अहिले चाहिँ कसले छेक्छ? किन डर माने?
अब अहिले मैले यहाँ बोलिरहेको छु नि है, बुझ्नु सुन्नु केही छैन है।
किन डरा?
ओहो हरिदासले त राजाको सपोर्ट गर्यो, यसलाई कहाँ छ, यसको घर कहाँ हो, यसको ठेगाना कहाँ हो, यसको नम्बर के हो, खोज्दै हिँड्छन् हो थुक्क है। त्यस कारण मैले के भन्न खोजेँ भने हामी ढुक्कले हिँड्न पाउनु पर्यो, ढुक्कले काम गर्न पाउनु पर्यो। अनि धेरैले गणतन्त्र लोकतन्त्र भने आफ्नो ताउला जाउलो कसैले पकाइदिएको छैन, आफ्नै दुःख हो, आफ्नै मेहनत हो। कसैले दुःख र मेहनत गरेर चाहिँ खाने सहज वातावरण बनाइदेऊ, केही गरौँ सहज मात्र वातावरण बनाइदेऊ बाबा, एउटा बाँच्ने आधार बनाइदेऊ भनेर भन्दा पनि यिनीहरूको काना तेल लागेन, हावा लागेन, यिनीहरू खालि आफ्नै आफ्नै कसो जो गर्न कसरी सकिन्छ, आफ्नै के चाहिँ भुँडी भर्न कसरी सकिन्छ, आफै कसरी लुट्न सकिन्छ, यतातिर मात्र लागिरहे। कहिले देश र जनताको बारेमा हुँदा हुँदा देशलाई दोहन बनाए होइन। अहिले यिनीहरूलाई अहिले कतिलाई सुन्नु,
अब के त अब अन्तिममा छु हरिजी, अब के त राजा आए कायापलट बन्छ देश?
कायापलटको कुरा गर्ने पुरै पल्टिने यो पृथ्वी यो चाहिँ माथि जाने, माथि आकाश तल आउने भन्ने कुरो होइन। तर जनताले सन्तोषको साथ र शान्तिको साथ चाहिँ फेर्न पाउँछन्।
त्यस्तै गर्नु भएको छ त तपाईँहरू।
र यी जति पनि मैले भने नि, मैले सबै अडचन मैले सुन्नु सबै, ए कोही ऋण कसले पारे, कसले पारे?
कसरी पाउँछन्? कसरी पाउँछन्? एउटा व्यक्तिको 80-90 हजार ऋण परेको छ
तिम्रा बाउले पारे, यिनीहरूले पारे हो नि त, तिम्रा चाहिँ गणतन्त्रवादीले हो।
होइन? राजाको पालामा पनि त थियो नि ऋण त राजाको पालामा पनि थियो, तर यति धेरै थिएन होइन?
हो त्यसो यति धेरै थिएन, राजाले आफैले बिहोर्थे, जनताको टाउकोमा थिएन, जनता टाउकोमा थिएन है, राजा आफैले चाहिँ बिहोर्थे, जनताको टाउकोमा थिएन।
जति भयो नि त थियो नि। कसको टाउकोमा थियो त?
आज यिनीहरूले हाम्रो टाउकोमा हालिदिएका छन् नि होइन। त्यस कारण अब त झन् विदेशीले पनि फ्रड बनिसक्यो, कहीँ आउँदैन। अहिले हेर्नुहोस्, यो चाहिँ करको लागि कति मान्छे सक्रिय भएको छन् होइन, अनावश्यक करको लागि होइन।
हो
त्यसै गरी खाने वातावरण छैन, सरकारको एक करोड लिने मात्र नियम छ, दिने नियम छैन। त्यस कारण मैले के भन्न खोजेँ भने यो सबै सहज वातावरण चाहिँ कहिल्यै भएन, सहज भएन।
हो,
सहज नभएको कारणले, असहज भएको कारणले मैले एउटा कुरो अन्तिममा जहाँ जहाँ के भन्छु भने तपाईँहरू सुध्रिनुहोस्। नेता दल हरिदास यसरी बोल्यो भनेर हरिदासीलाई दुश्मन मान्नु पर्दैन, हरिदास तपाईँहरूको दुश्मन होइन। त्यस कारण तपाईँहरू सच्चिनुहोस्, सुध्रिनुहोस् भनेर धेरै पटक मौका दियो, धेरै पटक चान्स दियो, कहिले पनि जनताको गुनासो, जनताको दुःखमा तपाईँहरूले कहिले पनि साथ दिनु भएन। त्यस कारणले आज राजै चाहियो भनेर किन भनिरहेका छन् भन्ने कारण यो हो होइन। हो त्यस कारणले अझै पनि बिग्रेको छैन, अझ पनि तपाईँ राजालाई चाहिँ एउटा चाहिँ माथि एउटा चाहिँ उसमा राखेर, अभिभावकको रूपमा राखेर तपाईँहरू सबै अट्ने गरी एउटा चाहिँ हामी जान सक्छौँ, त्यसरी जाउँ होइन। त्यसरी पनि गर्ने। अब डराउनु पर्ने कारणहरू चाहिँ सबै चाहिँ पुरा छिन्न भिन्न भएर अब राजालाई भनेर गाली गर्दै चाहिँ कहाँ आयो भने जसले गल्ती गर्छ, जसले चोरको खुट्टो काट भन्दा खुट्टो नतान्नुहोस्, भोलि सबै चाहिँ तपाईँ उदाङ्गो हुनुहोला। त्यस कारणले हिजो गरेका गल्तीहरू, कर्तुतहरू होइन, जसरी गिरिजाप्रसाद कोइरालाले चाहिँ आगो सल्काइदिएर गएको थिए, आज त्यो आगो सल्केर देश यहाँसम्म पुगेको छ होइन। माओवादीलाई पनि सरकार दिएकै हो, काङ्ग्रेसलाई पनि दिएकै हो, एमालेलाई पनि दिएको हो, सबैलाई दिएको, सबैलाई पटक पटक दिए, पटक पटक दिए, पटक पटक जनता चाहिँ यिनीहरूबाट शोषित र पीडित भइसके पछाडि आज यो कुरो आएको। त्यस कारणले तपाईँहरू कहीँ आत्तिनु पर्दैन, डराउनु पर्दैन। जसले गल्ती गरेको छ, गल्ती मैले नै गरेको छु भनेदेखि म पनि देशद्रोही रहेछु भने मलाई पनि बरु देश निकाला गर्नुहोस्, म पनि योग्य छैन भने। त्यस कारणले यो योग्य भएर यो देशमा बाँच्ने चाहिँ सबैको अधिकार छ, बाँच्न पाउनुपर्छ। यो लोकतन्त्र गणतन्त्र जुन कुरा गरिरहेको छ, राजाले बोल्नै नपाउने, चल्नै नपाउने, हिँड्नै नपाउने, कहाँको लोकतन्त्र हो, उनले पनि त पाउनुपर्छ होइन। त्यस कारणले सबै अट्ने गरी सबैलाई समेटेर गइयो भनेदेखि राम्रो हुन्छ होइन। पौडे जरी खोजेर प्रतिशोधको भावना लिएर चाहिँ म तेरो घाँटी काट्छु, म खुट्टो काट्छु, म यो गर्छु, हामी यो गर्छौँ भनेर पुरा अनि टाउका चाहिँ रातो बाँधेर चाहिँ उफ्रियो भनेदेखि दुर्भाग्य हुन्छ।
हुन्छ। समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.